गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। पहिलो कुरा, हामी यहाँ जन्मेपछि केही कुरा सिक्ने चाहना हुन्छ र हामीलाई त्यो सबैभन्दा पहिलो गुरु आमा। आमाले सिकाउनु भयो खान, बस्न, खान, सुत्न, बोल्न, खेल्न, हरेक कुरा सिकाउने आमा। पहिलो गुरु त आमा नै हुनुहुन्छ, त्यसपछि बाबा हुनुहुन्छ, अनि परिवारका अन्य सदस्य र अमुक अमुक जो जोसँग हाम्रो वार्तालाप हुन्छ, भलाकुसारी हुन्छ, भेटघाट हुन्छ, ती सबै गुरु हामीलाई केही दिने, केही ज्ञान सिकाउने सबै गुरु। र प्रमुख गरेर हाम्रो जीवन यात्रालाई सफल बनाउने, यो संसार सागरदेखि हामीलाई पारी तार्ने, ब्रह्मपदमा पुर्याउने गुरुको ठुलो भूमिका हुन्छ। त्यसर्थले गुरुलाई के भनिएको छ भने गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुभे नमः। गुरु त्यति माथि, ब्रह्म विष्णु महेश्वर भन्दा पनि माथि गुरु, तस्मै श्री गुरुभे नमः। र त्यसरी गुरुलाई उपल्लो स्थानमा राख्यो। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभे नमः। अज्ञान तिमिरधस्य ज्ञानजन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। यसरी गुरुलाई धेरै शब्दहरूबाट गुरुलाई माथिल्लो स्थानमा राखेको छ र तपाईँ हामी पनि त्यो गुरुको शब्दलाई हामी बिर्सिरहन सक्दैनौँ। हामी यो कुरो बुझ्नै पर्ने हुन्छ। हाम्रा धेरै पहिलादेखि गुरुको स्थान त्यसरी रहिरहेको छ र गुरुलाई सम्मान गर्नै पर्छ। जसले गुरुलाई सम्मान गर्दैन त्यसले शक्ति ज्ञान प्राप्त गर्नै सक्दैन, सक्दै सक्दैन। गुरुलाई सम्मान नगर्ने मान्छेले कसैलाई पनि सम्मान गर्दैन। अरूले गलत गर्यो, अरूप्रति गलत गर्यो भने त्यो क्षम्य हुन सक्छ, कसैले क्षम्य गरिदिन सक्छ। गुरुप्रति गलत गरियो भने क्षम्य गरिदिने कोही पनि हुँदैन, भोग्नै पर्छ। त्यसो हुँदा गुरुलाई कसैले पनि अनिष्ट शब्द बोल्ने प्रयत्न नगर्नुहोस्। आफ्ना आमा बुवा गुरुलाई अनिष्ट शब्द बोल्ने प्रयत्न कसैले पनि नगरिदिउँ, यही भन्छु म। र हामी हरेकमा जुन जुन ठाउँमा हामी पुग्छौँ नि, जुन जुन मन्दिरमा पुग्छौँ, जुन देवी देवताको एउटा नजिकमा पुग्छौँ, हरेकको एउटा एउटा मन्त्र हुन्छ। एउटा एउटा मन्त्र उहाँहरूको आफ्नो आफ्नो मन्त्रले उहाँहरूलाई उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो अब यो त पाप कर्म नै गरेको छ नि यो शरीरले त, कलियुग हो अथवा धार्मिक युग हो, सत्य त्रेता द्वापर कलियुग जोसुकै भए पनि यसले त के गरेको हुन्छ भने पाप कर्ममा यो पुगेको हुन्छ। सत्य त्रेता द्वापर युगको कुरा आयो। अब कति के हो त यो सत्य त्रेता द्वापर युग भनेको के हो? यो पृथ्वीको सुरुवात जहिले भयो नि, सृष्टि जुन बेला भयो, स्वयं ब्रह्म परमात्माबाट सृष्टि विधान प्रस्तुत भएर त्यो सृष्टि अनुसारले यो जगतको सृष्टि भएको छ। कसले? कैलाशपति भोले बाबाले। यही कैलाश दरबारमा बसेर भोले बाबाले यो जगतको सृष्टि गर्नुभएको छ। भगीरथ राजाले स्वर्गमा बगेको गङ्गालाई मुक्ति क्षेत्रमाबाट अवतरण गरिदिनु भएको छ। उनको साथमा गङ्गाजीमा शालिग्रामहरू पनि अवतरण भएका छन्। हामीले घरमा पूजन गर्ने शालिग्राम हुन्छन् नि, विष्णुको अवतार स्वयं गङ्गासँग स्वर्गदेखि अवतरण गरेका हुन् ती शालिग्राम। त्यसर्थले शालिग्रामको महत्त्व छ नि त। र त्यो कहिले हो त नि, कति वर्ष भयो यो जगतको सृष्टि भएको भन्दा चार युगलाई त्यो बेला नामाकरण गरियो, स्थापना गरियो। चार युग, सत्ययुग 17,28,000 वर्ष सत्ययुगले भोग गर्यो, जहाँ 100% धर्म थियो, इमान्दारिता थियो, 100%। र त्रेतायुग 12,96,000 वर्ष त्रेतायुग, जहाँ 75% धर्म इमान्दारिता थियो, 25% ह्रास हुँदै गएको छ है। अनि द्वापर युग 8,64,000 वर्ष, जहाँ 50% धर्म र 50% विश्वास इमान्दारिता गुम्दै आएको छ है, त्यो बेला 50% छ। र कलियुगमा त 25% छ इमान्दारिता र धर्म। कलियुगको पनि 4,32,000 वर्ष आयु छ। ल भन्नुहोस् अब कति कति वर्ष यो जगतको सृष्टि भएको कति वर्ष भयो हो? त्यो जगतको सृष्टि हुनुभन्दा अगाडि सृष्टि विधान परमात्माबाट जुन फुरण भयो, त्यो विधानको साथसाथै यी मन्त्रहरू पनि त्यहीबाट फुरण भएका हुन्। सूत्रवत हिसाबले यी अपौरुषीय भन्छन्, कुनै पुरुषबाट बनेका होइनन्, पुरुषबाट बनेका होइनन्, कुनै ऋषि महर्षिबाट गरिएका होइनन्। ऋषि महर्षि भनेका त मन्त्र द्रष्टा मात्रै हुन्, देख्नेवाला। मन्त्र स्रष्टा स्वयं परमात्मा। अपौरुषीय शब्द परमात्माबाट पुरुषले बनाएको होइन, अपौरुषीय शब्द हुन् यी शब्दहरू। र त्यसमा के भन्दाखेरि जस्तो कलियुग छ, कलियुग अथवा कुनै युगमा पनि पाप कर्म त यहाँ त व्याप्त छ। पापलाई कसरी हामीले क्षमा याचना गर्ने त? हे प्रभु, हे गुरु, पापोहम पापकर्महम पापात्मा पाप सम्भव, पापै पाप छ यहाँ, सबैमा पापै पाप छ, मैले नि पाप गर्न सक्छु प्रभु। त्राइमाम पुण्डरीकाक्ष सर्व पापो हरो भव। हे पुण्डरीकाक्ष, हे विष्णु, हे नारायण, हामीलाई यो पापबाट मुक्त गरिदिनुहोस् है, अब पाप गर्नेतिर हाम्रो मन नलागोस् है भनेर हामी परमात्माप्रति हामी क्षमा याचना गर्छौँ। मैले नबुझेर गरेँ पाप, अब मलाई क्षमा गर्नुहोस् है, अब त्यो भनेर हामी क्षमा याचना गर्छौँ। अब शिवजी कैलाशपति जसले यो जगतको सृष्टि गर्यो, यस कैलाश हिमालमा बसेर जसले यो जगतको सृष्टि गर्यो, ती कैलाशेश्वर श्री महादेव स्वामीको हामी दर्शन गर्छौँ। त्यो बेला के भनेर गर्ने त? वन्दे देव उमापति सुरगुरु वन्दे जगत कारणम वन्दे पञ्जकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं शर्यं च वरदं वन्दे शिवं शङ्करं। हे प्रभु, तपाईँ नै यस जगतको सृष्टिकर्ता, तपाईँ नै पालनकर्ता, तपाईँ नै संहारकर्ता, हाम्रो रक्षा गर्नुहोस् है प्रभु भनेर क्षमा याचना उहाँप्रति सभक्ति वन्दना गर्ने मन्त्र, जुन यो सृष्टिकालदेखि नै यो मन्त्र प्रचलित छ। हामीले पनि यही भन्छौँ, हाम्रा सृष्टिकालदेखिका जति पनि हाम्रा पूर्वज भए यही मन्त्रले हामीले अब पूजा आराधना गर्छौँ, स्मरण गर्छौँ। अब देवी देवी या देवी सर्वभूतेषु प्राणी माता समस्थित, सबैकी आमाको हो देवी, सबैकी माता देवी। देवी प्रपन्ना तिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। देवीलाई हामी यसरी पूजा आराधना गर्छौँ, स्मरण गर्छौँ। सर्वमाङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्रयम्बकं गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वासोदा नमस्तुते। देवीको शरण पर्ने मन्त्रहरू। अनि त्यस्तै सूर्यनारायण, सूर्यनारायणलाई हामी स्मरण गर्छौँ। सूर्यनारायणलाई के भनेर स्मरण गर्ने त? आदिदेव नमस्तुभ्यं प्रसिद्धं मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। हे सूर्यनारायण, हे प्रभाकर, नमस्कार गर्छु। यो हाम्रो यो मन्त्र हो। सबैभन्दा त बिहान उठ्ने बेलामै कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, लक्ष्मीनारायण, शिव बाबा, लक्ष्मी, सरस्वती, सावित्रीको यसमा वास हुन्छ अरे। त्यही भएर कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करभूलो स्थिति ब्रह्मा, प्रभात प्रभाते कर दर्शन। यिनै हातको दर्शन गरेर, पृथ्वीको दर्शन गरेर अनि हामी पृथ्वीमा आफ्नो पाउ राख्छौँ। त्यसबाट हामीलाई कुनै किसिमको दोष हुँदैन, हामीलाई कुनै किसिमको दोष हुँदैन। यस पृथ्वीमा हामी पृथ्वीको दर्शन गरेर अनि हामी पृथ्वीमा हामी पाउ राख्छौँ। पहिलो हातको दर्शन गर्छौँ। केले? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करभूलो स्थिति ब्रह्मा, प्रभाते कर दर्शन। सबैको दर्शन भयो नि, हैन? यो शब्द सम्झौँ। हाम्रा जिजु बाजे सृष्टिकालदेखि अहिलेसम्म यही मन्त्रको मन्त्र जपिरहेका हुन्। अब भोलिकाले के गर्छन् भन्न सकिन्न है। त्यस्तै गणेश भगवान, जो विघ्नहर्ता गणेश भनिन्छ, पहिलो पूजा त गणेशको नै हुन्छ नि, होइन? गणेश भगवानको। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागानयाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। गणेश भगवान। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्यतु सिद्धयेत्। हे विघ्नहर्ता गणेश, हाम्रो सबै कार्य सिद्ध होस् है। कुनै यात्रामा हिँड्दाखेरि पनि यो शब्द बोल्नुपर्छ। यो शब्द स्मरण गरेर हामी यात्रा गरिन्छ भने अवश्य यात्रा सफल हुन जान्छ। त्यस्तो छ यसको त। अब जहाँसम्म हामी यात्राको कुरा गऱ्यौँ, यात्रा सुरु गर्ने भनेर जुन हामीले एउटा यात्राको सुरुवातको कुरो गरौँ। यात्रा सुरु गर्दाखेरि हामीले भनिने जुन मन्त्र के भनेर यात्रा सुरु गर्ने त भन्दा, स्वस्ति न इन्द्रो वृषसर्वा, स्वस्ति न पूषा विश्वदेवा, स्वस्ति न शास्त्रो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। मेरो विवाह गर्दा र साइत गर्दाखेरि पनि यही मन्त्र जपिएको थियो। मेरो हजुरबाबा सुरुदेखिको उहाँले शुभ कार्य सुरुवात गर्दा यही मन्त्र जपिएको थियो। त्यस्तै तपाईँ हामी सबैको शुभ कार्य गर्दाखेरि यही मन्त्र जपेर तपाईँ हाम्रो विवाह भएको हो। कसले भुल्यो, कसले भुलेन, कसले जानो, कसले जानेन, कसले गर्न चाह्यो, कसले चाहेन, त्यो हेर्दै यो हेर्ने कुरो रह्यो। तर हामी शुभ कार्य गर्दा यही मन्त्र भनिएको हो। यसको अर्थ के होला? यी जति मैले मन्त्र भने यिनको अर्थ के होला? हुन त यिनको अर्थ बुझ्न त गुरु नै चाहिन्छन्, गुरुकै आवश्यक पर्छ। एउटा गुरु धारण नगरेसम्म त त्यो व्यक्तिको मुक्ति सुक्तिको मुक्ति युक्तिको कुरो त सम्भव नै छैन। गुरु त धारण गर्नै पर्छ। जसले मुक्ति चाहिन्छ त्यसले गुरु धारण गर्नै पर्छ, नत्र भने निगुरा भन्छन्। गुरु नभएकाको अधिकार हुँदैन। गुरु नभएसम्म ज्ञानको अधिकारी हुँदैन। अधिकारी भन्नाले थरको अधिकारी होइन है, बराल सुवेदी भने जस्तो अधिकारी होइन।
थरको अधिकारी, ज्ञानको अधिकारी, मुक्तिको अधिकारी। जसले गुरु धारण गर्न गरेको छैन त्यो मुक्तिको अधिकारी हुँदैन। निगुरा भन्छन् गुरु नभएकोलाई, प्रवेश निषेध जस्तो हुन्छ कुनै ठाउँमा। यो नारद ऋषिलाई पनि वैकुण्ठमा स्वर्गमा प्रवेश थिएन, गुरु निगुरा भनेर, गुरु नराखेको भनेर। अनि कोसित गुरु राख्ने त, कसलाई गुरु बनाउने त भनेर जब भित्र प्रवेश नै नभएपछि नारद ऋषिले त्यहाँ बसेर हात जोडेर त्यहाँका अधिकारी, त्यहाँका प्राध्यापक, त्यहाँका गुरु, त्यहाँका आचार्यसँग प्रश्न गरेपछि कसलाई राखौँ त गुरु, तपाईँलाई नै राख्छु म गुरु भनेर जब नारद ऋषिले शरण परेपछि, भित्र प्रवेशै नदिएपछि जब नारद ऋषिले शरण गरिसकेपछि त्यहाँ के आयो भने तपाईँ गुरु धारण गर्ने हो भनेदेखि जनकपुर जानुहोस्। जनक राजा जुन अहिले हाम्रो जनकपुर छ, जनकपुर धाम, जानकी मन्दिर, जनकपुर धाम, त्यस ठाउँमा जानुहोस्, त्यहाँ जनक राजा हुनुहुन्छ। तिनै जनक राजाकी छोरी हुन् जनक सीता, सीता माता उनै जनक राजाकी छोरी। र जनक राजासँग सित गएर गुरु धारण गर्नु भनेर स्वर्गदेखि पठाइदिए। प्रवेश निषेध भयो, वैकुण्ठमा जान निषेध भएर त्यहाँबाट फर्काइदिए। फर्काएपछि जानै पर्यो, गुरु त धारण गर्नै पर्यो। अब सबै ठाउँमा गुरु नभएसम्म प्रवेश हुँदो रहन्छ भनिसकेपछि हो संसारमा त अब यहाँ गुरु धारण गर्नै पर्छ, नतर उस्तै उस्तै ठाउँमा गुरु धारण नगरेसम्म प्रवेशलाई अलिकति बाधक नै हुन्छ। त स्वर्ग वैकुण्ठमा त गुरु नभएसम्म त्यहाँ प्रवेशलाई निषेधै कुरो आउँछ शास्त्रमा है। र जनक महाराजलाई के अरे नारद ऋषिलाई नि त्यही भइसकेपछि अनि उहाँले गुरु धारणको लागि जनकपुर आउनुभयो। जनकपुरमा आउँदाखेरि जनक महाराजलाई विदेहराज भन्छन्। दिया भएर पनि दियाको भान नभएका, दिया भएर पनि दियाको भान किन भएर भने यो भनेको यो त माटो हो, मृत्यु यो मुर्दा हो। भोलि यो जीव अष्टदश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। यो जीव बोल्नेवाला जीव छ नि, त्यसको रथ हो। भागवतमा हेर्नु, रथ त्यो जीवको रथ हो। रथ हाम्रो सवारी साधन भने जस्तै यो जीवको रथ हो। हामीले सवारी साधनलाई कति माया गर्छौँ, कति बेच्छौँ अथवा सार्छौँ, कसलाई दिन्छौँ, त्यस्तै हामीले इच्छा परे छोडिहाल्छौँ, त्यस्तै यो जीवले इच्छा परे छोडिहाल्छ। त्यसर्थले यो सवारी साधन यो जीवको सवारी साधन हो। त्यसर्थले यो सवारी साधन भएको कारणले यो त माटो हो, मुर्दा हो। यो जीवले छोड्ने बित्तिकै मुर्दा हो, गनाइहाल्छ। यहाँ कोही नजिकमा बस्नै चाहँदैन। जीवले छोडेपछि यसको नजिकमा बस्न कोही पनि चाहँदैन, गनाउँछ, नाक थुनेर हिँड्छन्, लैजाऊ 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 लैजाऊ, यो मुर्दा लैजाऊ, यो मुर्दा हो, मुर्दा, गनाउँछ। त्यसर्थले हाम्रा ऋषि महर्षिहरूले के भने भन्दा डटी छडी कोट घडी भिरिकन रबा फिफाई मौज मजा बुढाउन बेठीका ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेलले यो कुरा भन्नुभयो है। किन भन्दा यो त मुर्दा हो, मरिहाल्छ, गनाउँछ। यसको सुसार गरेर यसलाई क्रिम पाउडर दलेर यसलाई अत्तर सत्तर गरेर यसको लागि अनेक गरेर कपडा सपडा लाएर कोट छडी कोट लाएर बस्नुभन्दा यसबाट केही ज्ञान आर्जन गर्नुपर्छ है। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर, कुनै बेला जान्छ थाहा छैन। देहिन क्षणभङ्गुर, यो देह क्षणभङ्गुर छ, कुन बेला जान्छ थाहा छैन। तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शनम। वैकुण्ठ दर्शन गराउने त यही देह हो, यसको सहाराबाट वैकुण्ठको दर्शन हुन्छ, अन्यथा अरू जीवकोबाट वैकुण्ठको दर्शन हुँदैन, यही मानव देहबाट हुन्छ। दुर्लभ छ, उपयोग गरिहाल। यहाँ कोट घडी छडी सजाएर यहाँ चाहिँ के अरे चिटिक्क परेर यहाँ क्रिम पाउडर दलेर यहाँ चाहिँ के अरे टलाक टुलुक पारेर नबस, यसबाट आफ्नो काम पुरा गर। यो त मुर्दा हो, यसको लागि साँचेर राख्न हुँदैन। काम गर, काम जति सक्छौ यसलाई मिहिनेत गर, यसबाट केही गर।
भनेर अरू कुनै योनिबाट यो परमात्माको दर्शन गर्न सकिन्न, यही मानव देहबाट सकिन्छ। तर यो मानव देह यति कच्चा छ, जस्तो कपडा यो देहले फेर्छ नि, त्यस्तै यो जीव बोल्नेवाला जीवले यो देह फेर्छ। हेर्नुहोस् है, कुनै बेला छुट्न सक्छ। त्यो छुट्नेभन्दा अगाडि, यो देहबाट प्राण निक्लिनुभन्दा अगाडि, यो जीव निक्लिनुभन्दा अगाडि गुरु धारण गरेर परमात्माको प्रत्याभूति गरिहाल्न पर्छ। त्यो बुद्धिमान हो। भोलि गर्छु भनेर साँचेर देहबाट प्राण निक्ल्यो भने त्यसको जीवन गयो, डढेलाले खाएको जङ्गल जस्तो भयो, बाढी पसेको सहर जस्तो खण्डहार भयो। विचार गर्नुहोस्, विचार गर्नुहोस्। समयमै मौका आउँछ पर्खिँदैन, त्यसमा चुक्ने बडा मूर्ख हो। मौका आउँछ त पर्खिन्न, त्यसमा चुक्ने त बडा मूर्ख हुन्छ है, मूर्ख मूर्ख। त्यसर्थले हामी के गर्नुपर्छ भने यस्ता किसिमका शास्त्रयुक्त सिद्धान्तहरू, नीति नियमहरू हामीले बुझ्नै पर्ने हुन्छ। स्वस्ति न इन्द्रो विश्वश्रवा, स्वस्ति न पूषा विश्वदेवा, स्वस्ति न क्षात्रो अरिष्टनेमि बृहस्पतिर्दधातु, स्वस्ति न नो बृहस्पतिर्दधातु। हे बृहस्पति, हामी सबैको कल्याण गर्नुहोस्। हे कीर्तिमान इन्द्र, हामी सबैको कल्याण गर्नुहोस्। हे पूषा, हे धनका मालिक कुबेर, हाम्रो चाहिँ रक्षा गर्नुहोस्। अनि हे गरुडजी, हामीमा आइपर्ने आपत्ति विपत्तिमा चक्र समान बसेर हाम्रो चाहिँ रक्षा गर्नुहोस्। चक्र जस्तो बसेर हाम्रो रक्षा गर्नुहोस्। यो शरीर बिगार्ने त्रिताप, कफ, वायु, पित्त, तीन किसिमका रोगले यो शरीरलाई नष्ट बनाउँछ, नष्ट भ्रष्ट बनाउँछ। त्यसबाट हामीलाई मुक्ति दिनुहोस् है, त्यो भित्र छिर्न नपाओस्। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति भनेर परमात्मामा हामी शरण पर्छौँ र त्यही अनुसारले काम पनि गर्छौँ। र यो शरीरलाई केमा लगाउँछौँ भने परमात्माको भक्तिमा, ज्ञानमा। किन? मुक्तिको लागि, गुरु धारण गरेर मुक्तिको लागि त्यसमा हामी प्रतिबद्ध हुन्छौँ। र भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमि क्षभियजत्रा स्थिरैरङ्गैस्तुष्टुवो तस्य नूर्भिर्व्योमहि देवहितं दधायु। हे गणपति, मेरा यी कानले पवित्र वचन मात्रै सुनोस् है। भद्रं कर्णेभिः शृणुयाम देवा, पवित्र वचन मात्र सुनोस् है, मेरा कानले अपवित्र वचन सुन्न नपरोस्। अनि मेरो आँखाले यी गरिएका कर्म, पवित्र कर्म सफल भएको मात्रै देख्न पाऊँ, सबैले गरेका कर्म सफल मात्रै भएको देख्न पाऊँ, असफल कसैका कर्म, कसैले गरेको कार्य असफल नहोस्, मैले देख्न नपरोस्, राम्रो मात्रै देखौँ, मेरा आँखाले देखेको सबै सफल होस् है। सबैका कर्म, सबैले गरेको कर्म सफल हुन्, सफल भएको दर्शन गर्न पाऊँ। र मैले यो मुखबाट बोलिएका बाणी हितकर बाणी मात्रै बोल्न पाऊँ है। कसैलाई बिझाउने, कसैलाई छुने, कसैलाई बिझाउने किसिमका शब्द बोल्न मलाई नपरोस् है प्रभु। मलाई कसैको बिझाउने शब्द मेरो मनबाट ननिस्कोस् भनेर परमात्मालाई स्मरण गर्दै त्यस्ता किसिमका शब्द निकाल्न पाऊँ भनेर यो भनिएको हो। कति मिठो छ। आहा, यति यसलाई मात्रै पालन गर्न सक्ने हो भने मान्छेको जीवन सफल हुन्छ। त्यसर्थले गुरु धारण गर्न पर्यो, गुरुको सन्मुख पुग्न पर्यो। हरेकको शुभ यात्रामा बोलिएका शब्द यिनै हुन्। अहिले कसले भुल्यो भुलेन, यही शब्द हो।
यो शब्दको लागि तपाईँ हामीले सबैले बुझ्नुपर्छ। हाम्रा साना साना नानीहरूले पनि यो शब्द, यी शब्दहरूलाई भुल्नै पर्ने हुन्छ, भुल्न के अरे बुझ्नै पर्ने हुन्छ। हाम्रा साना नानीहरूले पनि, उहाँहरूको लागि यो शब्द अति नै आवश्यक छ। हाम्रो धर्मले यो सिकाउँछ। अब अर्को नारायण भगवानको मन्दिर गइयो, जो पालनकर्ता भगवान, सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता नारायण भगवानको नजिक गइयो, लक्ष्मी नारायण। छन त सबैका मन्त्र छन्, तैपनि लक्ष्मी अब नारायण भगवानको नजिक गइयो भने हामी के भन्छौँ त, कसरी गर्छौँ त नारायणको हामी दर्शन भन्दा, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि तस्मै करो बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हे प्रभु, हे नारायण भगवान, हजुरमा म समर्पण गर्छु मेरो भक्ति। नारायणायेति समर्पये तत्। घरमा बत्ती बालिन्छ नि, घरमा बत्ती त सबैले बाल्छन्। अब बत्ती बाल्दाखेरि शुभम करोति कल्याणम आरोग्यम धन सम्पदा शत्रुवृद्धि विनाशाय दीपज्योति नमस्तुते। दीपज्योति परम ब्रह्म दीपज्योति जनार्दनम दियो हरतु मे पापम सन्ध्या दीप नमस्तुतेम। कुनै पनि कर्म गर्दाखेरि दीप ज्योति त बाल्नै पर्छ नि, होइन? कुनै पनि कर्म गर्दाखेरि त्यसरी नै हामी दियोको आज सरस्वती माताको स्मरण गर्ने दिन, सरस्वती विद्याकी खानी सरस्वतीको स्मरण गर्ने दिन। अब के हो त सरस्वतीको स्मरण गर्ने? जो हामीलाई विद्याकी खानी भन्छौँ, विद्याकी दाता, धनकी दाता लक्ष्मी, विद्याकी दाता सरस्वती। सरस्वतीको स्मरण जो स्मरण गर्ने कसरी त, के भनेर गर्ने? जो विद्या त सबैलाई चाहियो, ज्ञान त सबैलाई चाहियो, त्यसको निम्ति शरण पर्नुपर्छ। कुनै कुरो माग्नलाई कसैको शरणै नपरेसम्म उसले दिँदैन, शरण पर्नुपर्छ। कसरी शरण पर्ने त भन्दा, सेता हाँस महाचडी भगवती आमा उनै भारती, मेरा चित्तमा बसुन् खुसी हुँदै बिन्ती छ मेरो यति। हे आमा, मेरो हृदयमा बस्नुहोस् है, म बिन्ती छ, मेरो यही बिन्ती छ। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादान करोतु मे। प्रथमं शैलपुत्री च द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठे भाग्वे वाग्वेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्याय पठेत् नर। जिह्वाग्रे जिह्वाग्रे वसते लक्ष्मी करमध्ये सरस्वती जिह्वाग्रे वसते लक्ष्मी ब्रह्मरूपी रूपी सरस्वती। हे सरस्वती आमा, हामीलाई विद्या दिनुहोस्, विद्याबाट हामीलाई सुशोभित गर्नुहोस्, विद्याबाट वञ्चित नगर्नुहोस्, ज्ञानबाट वञ्चित नगर्नुहोस् है आमा भनेर आमाको शरणमा परियो भने अवश्य पनि हामी विद्याबाट पछि पर्न पर्दैन। अब यस्तै यस्तै हामी हरेक कुरा, हरेकका हरेक कुरा हामीले स्मरण गर्नै पर्छ। जस्तो अब हामी यो माघ महिना सरस्वती यो स्वस्थानी परमेश्वरी, जस्तो शिव बाबा कैलाशपति भोले बाबा भनियो नि, जुन कैलाश दरबारमा बसेर यस जगतको सृष्टि गर्नुहुने बाबा कैलाशपति बाबा, यही हिमालय पर्वतकी छोरी पार्वती, हिमालय नामका ब्राह्मण मेनुका की छोरी, हिमालय पर्वत ब्राह्मणकी छोरी मेनुका आमा, यही हिमालय पर्वत जहाँ पार्वतीको जन्मेको ठाउँ हो, जहाँ पार्वतीको विवाह भएको थियो। कसले? कैलाशपति, कैलाशमा बस्ने कैलाशपति भोले बाबाले। कैलाश दरबार त्यसै भनिएको छ त, कैलाश हिमाल, हिमालय पर्वत हिमाल, यही हिमालय पर्वत यो कैलाश, कैलाशपति, कैलाश दरबार, कैलाश हिमालमा शिवजीको जन्म भयो। शिवजीले यहाँबाट जगतको सृष्टि गर्नुभयो र हिमालय पर्वतमा पार्वतीको जन्म भयो, जहाँ पार्वतीको विवाह शिव बाबाले गर्नुभएको थियो। लेसमान्तक नामको वनमा वन विहार गर्नुभएको थियो। मानव सरोवरमा स्नान थियो उहाँको, पोखरी मानव सरोवर। यसरी यो जगतको सृष्टि भएको छ। इतिहास हेरौँ, इतिहासले प्रष्ट ऐना भनेको इतिहास हो। इतिहासले देखाउँछ हाम्रो पौराणिक इतिहास। अब शिव बाबाको प्रार्थना कसरी गर्ने त? त्यस्ता शिव बाबाको, स्वस्थानी परमेश्वरीको, सबै यो स्वस्थानीको व्रत कथामा यो कुरो उल्लेख गरिएको छ। कहाँ भएको थियो शिवजीको जन्म? पार्वती कहाँ थिइन्? पार्वतीको आमा बाको नाम के हो? सबै यहाँ छ। हेर्न पर्यो, हेर्ने प्रयत्न गरौँ, हेर्ने बानी गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्दन्ति देवेस्तवे वेदे साङ्गोपदाक्रमोपनिषदिर्गायन्ति अंसामगा ध्यानावस्थिय तद्गतेन मनसा पश्यन्ति यां योगिनो ये शान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। ध्यानावस्थिय तद्गतेन मनसा पश्यन्ति यं योगिनो। ध्यानबाट परमात्मालाई प्राप्त गर्न सकिन्छ है। ध्यानावस्थिय तद्गतेन मनसा, मनबाट होइन, ध्यानबाट। गतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरं मालिका मालालङ्कृत कुण्डला प्रतिलसुन्मुक्तावली शोभिता सर्वज्ञेन निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजमे वसतु मे त्रैलोक्यमातरचिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादवास्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी परमेश्वरीको कथा प्रवचन भन्नुभन्दा अगाडि भनिने मन्त्र, ध्यान गर्ने मन्त्र, यो ध्यान गरिसकेपछि कथा प्रवचनको सुरुवात हुन्छ। हरेकका आफ्ना आफ्ना नियम छन् नि, होइन? कथा सकेपछि के भन्ने त? कथा सकेपछि के भन्ने त? कथा सकेपछि पनि भन्ने मन्त्र पनि छ है, भनौँ। उपनयन्तु मङ्गलं वा सकल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितं ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पुत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र तु ते द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शूरव्रतावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवे सदा वन्दिता सा मां पातु सरस्वतीर्भगवती निश्वेतजाडात्पहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यसरी परमात्माको स्तुति गरेर कथाको अन्तिममा यसरी स्तुति गरेर कथा पूर्ण गरिन्छ भने कथा अवश्य पनि पूर्ण हुनेछ। यो शीर्षस्थानी परमेश्वरीको व्रत कथाको समापन विधि, कथा समापन विधि मन्त्र, कथा समापन मन्त्र। र यसरी हरेकको आफ्नो आफ्नो कथा छ, आफ्नो आफ्नो विधि छ, आफ्नो आफ्नो मन्त्र छ। जसबाट के मन्त्रको उद्देश्य के हो त? यो दियाले राम्रो काम गरोस्, यो कानले राम्रो कुरा सुनोस्, यो आँखाले हामीले गरिएका सबैले गरिएका कर्महरू सफल भएको मात्रै देख्न पाऊँ, असफल नहुन् है, कसैको पनि असफल नहुन्। यहाँबाट निक्लेको बाणी पवित्र बाणी, मिठो बाणी मात्र निक्लोस्, मुखबाट, मनबाट नराम्रो चेष्टा ननिक्लोस् भन्ने किसिमका शब्द हामीले चाहिँ यसरी गरिएको छ। अब के हुन्छ भनेदेखि यो कहाँबाट निक्लिन्छ त? यो नराम्रो बाणी, यो रिसको आवेश, यो मनबाट कुसङ्ग कुतर्क कहाँबाट निक्लिन्छ त भनेर भन्दाखेरि यहाँ ग्रह दशा भन्छन् नि, ग्रह दशाहरू पनि हुन्छन्। यी ग्रह दशाहरूको लागि पनि स्वस्ति शान्ति सम्झना स्मरण हेर्नुहोस् है, म प्रति क्षमा याचना गर्नुहोस् है, गर्नुहोस्। नौ ग्रह के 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 ग्रह छन्, के के दशा ग्रह छन्, यिनको लागि पनि स्मरण गर्नै पर्ने हुन्छ है, सबल जीवनयापनको लागि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। हे ग्रहहरू शान्ति हो, शान्ति शान्ति हाम्रो लागि, मेरो लागि, हामी सबैको शान्ति हो, शान्ति। कसैको पनि कुबुद्धि कुमति नलागोस् है भनेर हामी क्षमा याचना गर्छौँ। कसलाई? ग्रह दशालाई। ग्रह दशालाई यसरी हामी क्षमा याचना गर्छौँ। यसमा सबैभन्दा अहम भूमिका खेल्ने कसले हो त? यो मान्छेलाई तलमाथि पिङ खेलाउने, घरि माथि घरि तल, घरि माथि घरि तल, के कुलले हो त? यहाँ छ नि यो भित्र यो पञ्चतत्त्व, यो पाँच तत्त्व, पृथ्वी पनि पञ्चतत्त्व पाँच तत्त्वले बनेको छ भने यो देह पनि पाँच तत्त्वको यो देह हो। परमात्माले उपाधि बनाएको हुँदाखेरि यसै टल्केको राम्रो भएको उपाधि छोड्ने बित्तिकै गनाइहाल्छ है, गनाइहाल्छ, गनाइहाल्छ। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शनम।
मैले भनिसकेको छु। यसको उपयोग गरेर वैकुण्ठको दर्शन गर्ने एउटा चाहिँ के अरे उद्देश्य परिपूर्ति गरिहाल्नुहोस्, गरिहाल्नुहोस्, गरिहाल्नुहोस्। होइन भने धोका हुनेछ, भरे धोका हुनेछ, भरे धोका हुनेछ। यसको उपयोग गरेर यो प्राणले नछोड्दासम्म, यो जीवले नछोड्दासम्म परमात्माको प्रत्याभूति गर्नुहोस्, प्रत्याभूति गर्नुहोस्, प्रत्याभूति गरिहाल्नुहोस्। होइन भने धोका हुन्छ, धोका हुन्छ, धोका धोका हुनेछ। गरिहालौँ। अब कसले हो त बिगार्ने? बिगार्ने के के छन् यहाँ तत्त्व? यो पञ्चमहाभूत, यसभन्दा भित्र सूक्ष्म शरीर 17 तत्त्व हुन्छ। यो 5 तत्त्व, भित्रको 17 तत्त्व, अनि त्यसभन्दा भित्र कारण शरीर, लिङ्ग शरीर, आफ्ना आफ्ना काम छन् सबैका। अनि त्यसभन्दा त्रिगुण छ, त्रिगुण सत्व रज तम त्रिगुण, यी त पालै पालो आउँछन्। कहिले सत्यगुणले छोड्ला र म पसौँला भन्छ रजोगुण, अनि रजोगुण र कहिले छोड्छ म जाम्ला भन्छ तमगुण। पालै पालो अटेस मटेस गरी गरिकन जन्म जन्मान्तरदेखि, कल्प कल्पान्तरदेखि भन्दा नि हुन्छ, जन्म जन्मान्तरदेखि अटेस मटेस गरेर बसेका छन्। उसले छोडे ऊ जाने, उसले छोडे ऊ जाने, ऊ छोडे ऊ जाने, उसले छोडे ऊ जाने, कहिले छोड्छ र म जाम्ला, कहिले छोड्छ र म जाम्ला भनेर त्यहाँ तछाड कि मछाड गरिरहेका छन्। सत्व रज तम गुण त्रिगुणहरू। अब मन त्यस्तै छ, प्रकृतिले उचालेकी छन्, प्रकृतिले। त्यसर्थले यो कसलाई उपयोग गर्ने त भन्दा मन, इन्द्रिय र प्रकृतिले मन र इन्द्रियलाई उचालेर यसलाई बिगारिदिने, बिगारिदिने, भत्काइदिने काम भएको छ। सबभन्दा मनलाई यसमा के गर्ने भनेदेखि मनलाई यसलाई अगाडि सारिदिने। र मन भनेको कस्तो हो भने, अब मनको विषयमा केही कुरा गरौँ है। मन एवं मनुष्याणाम पूर्वरूपेण संसति। यदि मनलाई सही बाटोमा लान सकियो भने, यो मनलाई विषय वासनाबाट अलग गरियो भने, मनलाई विषय वासनाबाट अलग गरियो भने, गर्न सक्यो भने, कोहीले सक्दैन, जसले गर्न सक्छ नि। फेरि त्यसको लागि पनि एउटा त यो हुन्छ है, पूर्वजन्म गरेका शुभ कर्महरूले फल दिने अवस्था आयो भने त्यो अवस्थाको सिर्जना बल्ल पाइन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग वञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुमित मोह मदन्धकार ज्ञानं विधाय तदे दयते विवेक। पूर्व पूर्व जन्ममा गरिएका शुभ कर्महरूले फल दिने अवस्था आयो भने यस्तो चिन्तन बल्ल त्यहाँ देखा पर्छ। चिन्तन कस्तो? मनेव मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तस्यैव न भविष्यत। भागवतले भन्यो यो कुरा, श्रीमद् भागवतले 4.9.66 मा भन्यो। पूर्वरूपेण, पूर्वको तपाईँ पूर्व कहाँबाट आउनुभयो, तपाईँहरू पूर्व कहाँ हुनुहुन्थ्यो, योभन्दा अगाडि कहाँ थियो तपाईँको जन्म, कहाँबाट आउनुभयो, त्यो मनले भनिदिन सक्छ, भविष्यवाणी गर्छ। तपाईँ भोलि कहाँ जानुहुन्छ, तपाईँको यात्रा कुन कुन जीवमा गएर पस्ने यात्रा छ, कुन कहाँ हो तपाईँको बास, भोलिको बास, त्यो मनमा मन इन्द्रियबाट अलग भयो भने भनिदिन्छ। यो भागवतले भनेको शब्द हो। यो फेरि त्यसै यो कुनै कपोल कल्पित होइन, अपौरुषीय शब्द हुन्, वाणी परमात्माका वाणी हुन्, यो कहिल्यै झुटा हुँदैनन्। त्यसले जान्दछ, पूर्वरूप पनि जान्छ, अहिलेको पनि जानेको हुन्छ। बन्धुरात्म मन तस्य येनात्मेवात्मनाजिता, बन्धुरात्म मन तस्य येनात्मेवात्मनाजिता। जसले मनलाई जितेको छ, जसले मनलाई आफ्नो वशमा राखेको छ, अनात्मा नस्तु शत्रुवे वर्तैव शत्रु वर्तैव शत्रुवत्। अनात्मा नस्तु शत्रु ते वर्तेता नैव शत्रुवत्। जसले मनलाई जितेको छ नि, त्यो त मन उसको लागि ठुलो मित्र हो।
स्वर्गको ढोकामा पुर्याउँछ, वैकुण्ठको ढोकासम्म पुर्याइदिन्छ। जसले मनलाई जितेको छैन नरकको ढोकामा पुर्याइदिन्छ, नरकको खाडीमा जाकिदिन्छ, भुमरीमा लगेर हालिदिन्छ। मनको भुमरी के विषय वासनाको भुमरीमा उठ्नै नसक्ने गरेर पछारिदिन्छ। भ्रष्टाचार गर, चोरी गर, तस्करी गर भनेर उस्काएर त्यहाँ पठाइदिन्छ। मनलाई कन्ट्रोल गर्न सकिएन भने। त्यसर्थले मनलाई बन्धुरात्म मन तस्य येनात्मेवात्मनाजिता, जसले मनलाई जितेको छ त्यसले वैकुण्ठको ढोकामा पुर्याइदिन्छ, जसले जित्न सकेन नरकको ढोकामा पुर्याइदिन्छ। यति विचार गरौँ है। चेत खल्वस्य बन्धाय मुक्तये चात्मने मतम गुणेषु सतम बन्ध्याय रतम वा पुंसि मुक्तये। भागवत 3.25-15 मा भन्यो भागवतले, जसले मनलाई जितेको छ त्यो मोक्षको कारण, जसले मनलाई जित्न सकेन त्यो दुर्गतिको कारण। मनलाई जित्ने मुक्त हुन्छ भने मोक्षको कारण, मोक्षको बाटो समाउँछ। मनलाई जित्न नसक्ने बन्धनको बाटो, नरकको बाटो समाइदिन्छ। ल अब तपाईँ नरकको बाटो जाने कि वैकुण्ठको बाटो जाने, तपाईँको हातमा छ। त्यसर्थले मनलाई कसरी आफ्नो मुठीमा राख्ने तपाईँको हातको कुरो छ, तपाईँको बसको कुरो छ। तपाईँ स्वतन्त्र, तपाईँ कहाँ जाने हो तपाईँको यात्रा तपाईँको हातमा छ। स्वर्गको ढोकामा जाने हो कि वैकुण्ठको ढोकातिर पुग्ने हो कि नरकको ढोकातिर जाने हो, तपाईँको हातको कुरो छ। यही कुरा भन्दै अवश्य सुधार्नु हुनेछ, यति भनेपछि अवश्य सुधार्नु हुनेछ भन्ने एउटा कामनासहित आजका मेरा शब्द यहीँ पूर्ण विराम गर्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।